कास्की जिल्ला अदालतले रासपाका सभापति रवि लामिछानेलाई थप 5 दिन हिरासतमा राख्न अनुमति दिएको छ। बिहिबार न्यायाधीश चन्द्रकान्त पौडेलको इजलासले उनलाई 5 दिन हिरासतमा राख्न आदेश दिएको हो। रासपा सभापति रवि लामिछानेमाथि सहकारी ठगी प्रकरणमा कास्की प्रहरीले अनुसन्धान गरिरहेको छ। प्रहरीले उनीमाथिको अनुसन्धान अन्तिम चरणमा पुगेको जनाएको छ। अब मुद्दा दायरको तयारी भइरहेको छ। गृहमन्त्री रमेश लेखकले राज्यले अनुसन्धान गरिरहेका बेला सडक आन्दोलन र प्रदर्शन गरेर अनुसन्धान नै प्रभावित गर्ने प्रयास भएको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेमाथि भइरहेको छानबिनलाई लक्षित गर्दै उनले न्यायिक प्रक्रियालाई प्रभावित गर्ने प्रयास भएको जिकिर गरेका हुन्। साइबर अपराधको कसुरमा पक्राउ परेका दुर्गा प्रसाईलाई काठमाडौँ जिल्ला अदालतले 40,000 धरौटीमा रिहा गर्न आदेश दिएको छ। बिहिबार काठमाडौँ जिल्ला अदालतका न्यायाधीश विष्णुप्रसाद अवस्थीको इजलासले प्रसाईलाई 40,000 रुपैयाँ धरौटीमा रिहा गर्न आदेश दिएको हो। तर आपराधिक विश्वासघातको कसुरमा सीआईबीले अनुसन्धान गरिरहेकाले उनी तत्काल भने छुट्ने छैनन्। विद्युतीय अपराधको आरोपमा अनुसन्धान भइरहेका दुर्गा प्रसाईले प्रधानमन्त्री केपी शर्मा ओली विरुद्धको कागजात, भिडियो र फोटोहरू आफूले नबनाएको बयान दिएका छन्। कम्बोडियामा बस्ने नेपालीले पठाएकाले आफूले सार्वजनिक मात्रै गरेको उनको जिकिर छ। त्रिभुवन विश्वविद्यालयका कर्मचारीहरूले नाराबाजी गरेका छन्। बिहिबार त्रिवीको सभा सिनेटमा कुलपति समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओली सहभागी हुन पुगेका थिए। उनी सभाबाट बाहिरिने क्रममा कर्मचारीहरूले नाराबाजी गरेका हुन्। त्रिभुवन विश्वविद्यालयको नीति अधिवेशनबाट 12 बुँदे प्रस्ताव पास भएको छ। त्रिवीको बिहिबार बसेको सेनेट बैठकले प्रस्ताव पास गरेको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले पुस 7 गते बिहान 11 बजे नीतिबारे थप छलफलका लागि बैठक बोलाएका छन्। त्रिभुवन विश्वविद्यालयको नीतिबारे छलफलका लागि बैठक बोलाइएको हो। प्रधानमन्त्री तथा त्रिभुवन विश्वविद्यालयका कुलपति केपी शर्मा ओलीले साना कुरामा नअल्झेर विश्वविद्यालयलाई प्रभावकारी बनाउनु पर्ने बताएका छन्। बिहिबार त्रिभुवन विश्वविद्यालयको नीति अधिवेशनलाई सम्बोधन गर्दै प्रधानमन्त्रीले मेरिटोक्रेसीमा प्रश्न उठ्न नहुने बताए। प्रधानमन्त्री तथा त्रिभुवन विश्वविद्यालयका कुलपति केपी शर्मा ओलीले उपकुलपतिले नै विश्वविद्यालय चलाउने भन्दै आफूले हस्तक्षेप गरेको भनेर भएका प्रचारमा कुनै सत्यता नरहेको बताए। बिहिबार त्रिभुवन विश्वविद्यालयको नीति अधिवेशनलाई सम्बोधन गर्दै उनले यस्तो जिकिर गरेका हुन्। त्रिवी दीक्षान्त समारोह व्यवस्थित नभए बहिष्कार गर्ने स्वतन्त्र विद्यार्थी युनियनले चेतावनी दिएको छ। गत वर्षको दीक्षान्त व्यवस्थित नहुँदा विद्यार्थीले शास्ति खेप्न बाध्य भएको सोबिउको गुनासो छ। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउबा युरोपबाट भारत जाने तयारीमा रहेकी छन्। नेदरल्यान्ड्सको हेग स्थित अन्तर्राष्ट्रिय न्यायालयमा आयोजित जलवायु परिवर्तन सम्बन्धी राष्ट्रहरूको दायित्वबारे 90 देशहरूको कार्यक्रममा भाग लिन गएकी मन्त्री राणा उतैबाट नयाँ दिल्ली पुग्ने तयारी गरिएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले आफू अनुकूलको आर्थिक क्रियाकलाप गर्न चाहने विरुद्ध 18 महिना सङ्घर्ष गर्नु परेको बताएका छन्। बिहिबार चितवनको भरतपुरमा आयोजित कार्यक्रममा उनले यस्तो धारणा राखेका हुन्। नेकपा माओवादी केन्द्रको स्थायी समिति बैठक स्थगित भएको छ। बिहिबार दिउँसो 3 बजे केन्द्रीय कार्यालयमा बस्ने भनिएको बैठक अध्यक्ष प्रचण्डको कार्यव्यस्तताका कारण शुक्रबार बिहान 11 बजे बस्ने गरी स्थगित गरिएको हो। बीआरआई कार्यान्वयनमा आएपछि नेपालमा चीनबाट विभिन्न उच्चस्तरीय भ्रमणहरू सुरु भएका छन्। सरकारी प्रतिनिधिदेखि लिएर विभिन्न विज्ञहरूको टोली नेपाल आउन थालेका छन्। परराष्ट्र मन्त्री आर्जु राणा देउवाले गैर आवासीय नेपाली नागरिकताको नियमावली निर्माणका लागि परराष्ट्र, गृह र कानून मन्त्रीबीच एक खालको सहमति भई नियमावली निर्माणको क्रममा रहेको र छिट्टै सार्वजनिक गरिने बताएकी छन्। परराष्ट्र मन्त्री देउवाले अहिले मन्त्री स्तरमा सहमति भई अन्तिम तयारी भइरहेको समेत जानकारी दिएकी हुन्। नेकपा एमालेका उपाध्यक्ष विष्णुप्रसाद पौडेलले एमालेको 11औं राष्ट्रिय महाधिवेशनमा अध्यक्ष पदमा निर्वाचन हुने कुनै सम्भावना नरहेको बताएका छन्। उपप्रधान एवं अर्थमन्त्री समेत रहेका पौडेलले आगामी महाधिवेशन नीति र नेतृत्व दुवै प्रश्नमा पूर्ण सहमतिका साथ सम्पन्न हुने जिकिर गरेका हुन्। खानेपानी मन्त्री प्रदीप यादवले मन्त्रीहरूको पद कहिले पनि सुरक्षित नहुने बताएका छन्। यद्यपि आफू पदमा रहुन्जेल पदीय दायित्वप्रति इमान्दार बन्ने उनको प्रतिबद्धता छ। सिन्धुपाल्चोक 1बाट निर्वाचित माओवादी केन्द्रका सांसद माधव सापकोटालाई सिन्धुपाल्चोक 2बाट चुनाव जितेका कंग्रेस सांसद मोहन बस्नेतले रुखले घाँटी च्यापिदिने धम्की दिएका छन्। बस्नेतको अभिव्यक्तिप्रति सापकोटाले दुःख प्रकट गरेका छन्। सांसद बस्नेतले अपशब्द प्रयोग गर्दै दिएको धम्कीको चौतर्फी विरोध भइरहेको छ। नेकपा एकीकृत समाजवादीको स्थायी कमिटिमा 17 जना थपिने भएका छन्। यस निर्णयप्रति उपमहासचिव राजेन्द्र राईले भने फरक मत राखेका छन्। राष्ट्रिय समन्वय परिषदको बैठक बोलाउन प्रधानमन्त्री केपी शर्मा ओली उदासीन देखिएका छन्। राष्ट्रिय समन्वय परिषदका अध्यक्ष समेत रहेका प्रधानमन्त्रीले रुचि नदेखाउँदा तीन तहका सरकारको अधिकार र कार्य जिम्मेवारी संविधान र संघीयता अनुसार नभएपछि कार्य विस्तृतीकरण परिमार्जन गरेर स्पष्ट गर्न अघि बढेको प्रक्रिया नै अन्यलमा परेको छ। स्वास्थ्य मन्त्रालयले राष्ट्रिय जनसङ्ख्या नीति 2071ले अहिलेको समस्यालाई समाधान गर्न नसक्ने ठहर गर्दै नयाँ नीतिको गृह कार्य सुरु गरेको छ। मन्त्रालयले राष्ट्रिय जनसङ्ख्या नीति 2071 परिमार्जन गर्नुपर्ने उल्लेख गर्दै राष्ट्रिय जनसङ्ख्या नीति 2081 प्रारम्भिक मस्यौदामा छलफल सुरु गरेको हो। नेपालमा घट्दो जनसङ्ख्याले भयावह अवस्था सृजना हुने सरकारवालाहरूले चेतावनी दिएका छन्। युवा जनशक्तिको विदेश पलायन, लैङ्गिक असमानता लगायतका कारणले जनसङ्ख्या घट्दो क्रममा रहेकाले विज्ञहरूले जनसङ्ख्यामा सन्तुलन कायम गर्न विद्यमान नीति नै बदल्नुपर्ने सुझाव दिएका छन्। समस्या उन्मुख सहकारी संस्थाहरूको अध्ययन गर्न सरकारले गठन गरेको विज्ञ टोली देश दौडामा निस्कने भएको छ। अर्थ मन्त्रालयले टोलीमा रहने 7 जना विज्ञको नाम प्राप्त भइसकेको र उनीहरूलाई कुन कुन प्रदेशमा पठाउने भन्ने तय गरेर तत्कालै फिल्डमा पठाइने जनाएको छ। कोशीमा पहिचान पक्षधरले पुनः आन्दोलन घोषणा गरेपछि प्रदेश सरकारले वार्ता समिति नै गठन गरेको छ। पहिचान पक्षधरले निर्णायक भन्दै आन्दोलन घोषणा गरेपछि आर्थिक मामिला तथा योजना मन्त्री रामबहादुर मगरको नेतृत्वमा 3 सदस्य समिति गठन गरिएको हो। काठमाडौँ महानगरपालिकाका जनप्रतिनिधिहरूले संघीय राजधानी काठमाडौँको मध्यभाग भएर बग्ने इच्छुमती अर्थात् टुकुचाको दायाँ बायाँ करिडोर निर्माण गरिनुपर्ने माग गरेका छन्। इच्छुमती किनारको दायाँ बायाँ 4-4 मिटरको मात्र करिडोर निर्माण गर्दा पनि काठमाडौँको जाम कम हुने उनीहरूको भनाइ छ। काठमाडौँको कमलादीमा भाँसेको सडक सञ्चालनमा ल्याएको छ। तत्काल अरू विकल्प नहुँदा बक्स कलभर्टको सहायतामा सडक सञ्चालनमा ल्याइएको हो। अंग्रेजी नयाँ वर्षदेखि सगरमाथा निकुञ्ज क्षेत्रमा व्यावसायिक हेलिकप्टर उडानमा रोक लगाइएको छ। पर्यटक तथा स्थानीयको उद्धार र सामान ढुवानी गर्न भने हेलिकप्टर उडाउन पाइनेछ। जाजरकोटको नलगाड नगरपालिका 3 को बिराखोलामा जीप दुर्घटना हुँदा 5 जनाको मृत्यु भएको छ, 2 घाइते भएका छन्। गाडीको ब्रेक फेल भएर दुर्घटना भएको प्रहरीको भनाइ छ। जुवा तास खेलेको आरोपमा काठमाडौँ र ललितपुरबाट 15 जना पक्राउ परेका छन्। टोखा नगरपालिका 10 गोङ्गोबु गणेश स्थान बस्ने 60 वर्षीय युवराज साईको घरमा जुवा तास खेलिरहेको अवस्थामा युवराज सहित 7 जनालाई प्रहरीले पक्राउ गरेको हो। पछिल्लो समय जलवायु परिवर्तनले निम्त्याउँदै गरेको सङ्कट न्यूनीकरणका लागि सहकार्य आवश्यक रहेकोमा सरकारवालाहरूले जोड दिएका छन्। काठमाडौँमा आयोजित राष्ट्रिय गोष्ठीमा सहभागी विभिन्न सरकार भएका निकायका प्रतिनिधिले यस्तो जोड दिएका हुन्। अघिल्लो दिन 45 अङ्कले बढेको शेयर बजार बिहिबार 33.42 अङ्कले घटेको छ। बजार घटे पनि कारोबार रकम भने बढेको छ। अघिल्लो दिन 5 अर्ब 5 करोड रुपैयाँको कारोबार भएकोमा बिहिबार 6 अर्ब 14 करोड बराबरको कारोबार भएको छ। सरकार र एडिबी बीच यान्त्रिक सिँचाइ नवप्रवर्तन र जलवायु प्रतिरोधी परिदृश्य परियोजना सम्झौता भएको छ। 21 अर्ब 23 करोड सहुलियतपूर्ण ऋण र अनुदान सम्झौता भएको हो। कर्णाली प्रदेशमा आर्थिक वर्ष 2081-82मा 1,23,795 मेट्रिक टन धान उत्पादन भएको छ। प्रदेशभर 39,763 हेक्टरमा धान खेती लगाइएकोमा उक्त परिमाणमा धान उत्पादन भएको हो, जुन गत वर्षको भन्दा 1,174 मेट्रिक टन कम हो। आत्मनिर्भर खेती प्रणालीको नीति लिएको कर्णालीमा वर्षेनी धान उत्पादन घट्दै गइरहेको तथ्याङ्कले देखाएको छ। विगत 5 वर्षको तथ्याङ्क अनुसार कर्णालीमा धान उत्पादन निरन्तर घट्दै गइरहेको देखिन्छ। हाल नेपालमा पश्चिमी वायुको आंशिक प्रभाव कायम रहेको छ। कोशी गण्डकी र कर्णाली प्रदेशका पहाडी भूभागमा आंशिक बदली भइरहेको छ। बाँकी भूभागमा मौसम मुख्यतया सफा रहेको छ। काठमाडौँ उपत्यकाको तापक्रम निरन्तर घट्दो क्रममा छ। बिहिबार न्यूनतम तापक्रम 3.9 डिग्री सेल्सियस रेकर्ड गरिएको छ। यो वर्ष देशभर जाडो याममा न्यूनतम तापक्रम सरदरभन्दा बढी हुने अनुमान गरिएको छ। बागमती प्रदेशका अधिकांश भूभाग र मध्य प्रदेशका पश्चिमी भूभागमा न्यूनतम तापक्रम सरदरभन्दा बढी हुने सम्भावना छ। हुम्लाका विद्यार्थी हिउँमै बसेर अध्ययन गरिरहेका छन्। हिउँले जाडो बढेपछि विद्यार्थी कोठा बाहिर घाम ताप्दै हिउँमै बसेर अध्ययन गरिरहेका हुन्। Janakpur Bolts Nepal Premier League एनपीएलको play off पुग्ने पहिलो टोली बनेको छ। बिहिबार काठमाडौँ गोर्खाजलाई 5 विकेटले पराजित गर्दै पाँचौं जित हात पारेको जनकपुरले लिगको अन्तिम खेल खेल्नु अघि नै प्ले अफमा स्थान पक्का गरेको हो। नेपाल प्रिमियर लिग एनपीएलमा पोखरा एभेन्जर्सले विराटनगर किङ्सलाई सुपर ओभरमा पराजित गरेको छ। एनपीएलकै पहिलो सुपर ओभरमा पुगेको खेलमा पोखराले पहिले ब्याटिङ गर्दै 18 रन बनाएको थियो। 19 रनको लक्ष्य पाएको विराटनगरले 1 विकेट गुमाएर 5 रन मात्र बनाएपछि पोखरा विजयी भएको हो। एनपीएलमा पोखराको जितमा रेमोन रेफर नायक बनेका छन्। रेफरले निर्धारित खेलको अन्तिम बलमा छक्का हान्दै खेल बराबरी गराएका थिए। रेमन रेफरको छक्कासँगै एनपीएलमा पोखरा र विराटनगरको खेल सुपर ओभरमा गएको थियो। त्यसपछि सुपर ओभरमा उनीहरूले ब्याटिङ गर्दै 2 छक्का र 1 चौका हान्दा पोखराले 18 रन बनाएको थियो। सुपर ओभरमा पनि रेफरले नै बलिङ गर्दै जम्मा 5 रन मात्र दियो। एनपीएलमा विराटनगर किङ्सको प्रदर्शन निराशाजनक देखिएको छ। त्यसमा पनि कप्तान सन्दीप लामिछानेको प्रदर्शन निकै कमजोर देखिएको छ। उनले हालसम्म 5 खेलमा केवल 1 विकेट लिएका छन्। साउदीले सन् 2034 को विश्वकप फुटबल आयोजना गर्ने भएको छ। साउदीका सहरहरू रियाद, जेदा, अल खोबर, आभा र नियोमकामा 15वटा रङ्गशालाहरूमा खेलाइने तयारी गरिएको छ।
इरानको राजधानी तेहरानमा बुधबार र बिहिबार चरम वायु प्रदूषण देखिएको छ। प्रदूषणकै कारण विद्यार्थी र कर्मचारीलाई घरमै बस्न निर्देशन दिइएको छ। अमेरिकाका नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले फेडरल ब्युरो अफ इन्भेस्टिगेसन एफबीआईका निर्देशक क्रिस्टोफर रेको राजीनामाबारे टिप्पणी गर्दै खुसी व्यक्त गरेका छन्। उनले रेले राजीनामा दिएको दिनलाई अमेरिकाको लागि महत्त्वपूर्ण भनेका छन्। क्रिस्टोफर रेलाई ट्रम्पले नै आफ्नो अघिल्लो कार्यकाल सन् 2017मा 10 वर्षका लागि नियुक्त गरेका थिए। तर ट्रम्पले राष्ट्रपति चुनाव हारिसकेपछि एफबीआईले ट्रम्प विरुद्ध अनुसन्धान सुरु गरेको थियो। यसपछि रेले ट्रम्प र रिपब्लिकनहरूको कडा आलोचना झेल्दै आएका छन्। विदेशमा रहेका सबै नागरिकलाई स्वदेश फर्किन सिरियाका प्रधानमन्त्री बसिरले आग्रह गरेका छन्। आफ्नो पहिलो लक्ष्य लाखौं सिरियाली शरणार्थीलाई फिर्ता ल्याउनु रहेको उनको भनाइ छ। र अफगानिस्तानको गृह मन्त्रालयभित्र आत्मघाती बम आक्रमण भएको छ। आक्रमणमा परी शरणार्थी मन्त्रीसहित 6 जनाको मृत्यु भएको छ। आक्रमणको जिम्मेवारी चरमपन्थी समूह आइएसले लिएको छ।